नमस्ते साथीहरू, आज म तपाईहरुलाई पास फोटो कसरी बनाउने भन्ने सम्बन्धी जानकारी सेयर गर्नको लागि उपस्थित भएको छु। यस मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाई आफैले पास फोटो बनाउन सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब सुरु गरौँ पास फोटो बनाउने तरिका। हामीले पास फोटो बनाउँदाखेरि सबैभन्दा अगाडि फोटोसप खोल्नु पर्ने हुन्छ। फोटोसप खोल्ने, फोटोसप खोलिसकेपछि यो खाली भागमा डबल क्लिक गरेर हामीले फोटो ल्याउन सकिन्छ। यहाँ डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि यहाँ कुन चाहिँ फोटोलाई बनाउनु पर्ने हो त्यो फोटो छान्ने, छानेर ओके गरिदिने। फोटो यहाँ यसरी ल्याउन सकिन्छ। अब यो फोटो ल्याइसकेपछि हामीले यो फोटोलाई चाहिँ डुप्लिकेट बनाउनु पर्ने हुन्छ र डुप्लिकेट फोटोलाई मात्र हामीले एडिट गर्नु पर्ने हुन्छ। किनभने हामीले ओरिजिनल फोटोलाई नै एडिट गऱ्यौँ भने भरे ओरिजिनल फोटो बिग्रिने सम्भावना बढी हुन्छ। त्यसैले हामी फोटोसप भर्खर सिक्दैछौँ भने डुप्लिकेट गर्नु अनिवार्य हुन्छ। त्यसैले फोटोसपमा डुप्लिकेट गर्नको लागि, यस फोटोलाई डुप्लिकेट गर्नको लागि यहाँ छुवाएर राइट क्लिक गर्ने, राइट क्लिक गरेर डुप्लिकेटमा क्लिक गर्ने। यो भागमा छुवाउने पर्ने हुन्छ, यो फोटोको टपमा यो भागमा छुवाउनु पर्ने हुन्छ। त्यसपछि राइट क्लिक गर्ने, राइट क्लिक गरेर डुप्लिकेटमा क्लिक गर्ने, त्यसपछि ओके गर्ने। अब ओके गरिसकेपछि यहाँ दुईवटै फोटो उस्ता उस्तै छ र कुन डुप्लिकेट हो र कुन ओरिजिनल हो भन्ने छुट्याउनको लागि यहाँ माथि हेर्ने, यहाँ कपी छ, यसमा कपी छैन, त्यसैले यो डुप्लिकेट हो, यो ओरिजिनल फोटो हो। यसलाई क्लोज गरिदिने, डुप्लिकेटलाई मात्र हामीले एडिट गर्ने अथवा पास फोटो बनाउने तरिका सिक्छौँ। अब हामीले यो फोटोलाई ठुलो बनाउनु पर्ने हुन्छ। हामीले फोटोलाई जति ठुलो बनायौँ त्यो फोटोलाई त्यति मजाले त्यहाँभित्र भएको कुराहरूलाई अथवा कुनै दागहरूलाई, कुनै कालो भागहरूलाई सजिलै हेर्न सक्छौँ। त्यसैले फोटोलाई ठुलो बनाउनु पर्यो। यहाँनिर छ म्याक्सिमाइज बटनमा क्लिक गर्ने। म्याक्सिमाइज बटनमा क्लिक गरिसकेपछि अब फोटो ठुलो बनाउने, ठुलो बनाएर सबैभन्दा अगाडि दागहरू हटाउने काम गर्छौँ। त्यसको लागि फोटो ठुलो बनाउनलाई अब हामीले जुम गर्नुपर्ने हुन्छ। जुम गर्नको लागि हामीले यहाँबाट, यहाँ टुल्सहरूबाट पनि जुम गर्न सक्छौँ, जुम आउट गर्न सक्छौँ। तर सबैभन्दा सजिलो उपाय चाहिँ हामीले यो किबोर्डको कन्ट्रोल र स्पेस की एकैचोटि थिचिराख्ने, त्यसपछि माउसले क्लिक क्लिक गरेर हामीले ठुलो फोटो जुम गर्न सक्छौँ। र फोटोलाई जुम आउट गर्नु पर्यो अथवा सानो बनाउनु पर्यो भने यो अल्ट र स्पेस एकैचोटि थिचिराखेर क्लिक क्लिक गऱ्यौँ भने हामीले फोटोलाई सानो बनाउन सक्छौँ। कन्ट्रोल स्पेसलाई ठुलो र अल्ट स्पेसले यसरी सानो बनाउन सक्छौँ। हामीले फोटो सबैभन्दा अगाडि फोटोलाई ठुलो बनाउनु पर्ने हुन्छ। त्यसको लागि अल्ट स्पेस थिचिराख्ने, त्यसपछि क्लिक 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 गरेर ठुलो बनाउने। र अब यहाँ भएको दागहरूलाई सबैभन्दा पहिला हटाउनु पर्ने हुन्छ। दाग हटाउनलाई हामीले यहाँ छ, यहाँ गएर यो प्याच टुल्स यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर यसले हटाउनु पर्ने हुन्छ। यसले हटाउँदा सजिलो हुन्छ, अरू अरू टुल्सले पनि हामीले हटाउन सक्छौँ, तर यो टुल्सले सबैभन्दा सजिलो हुन्छ। यो टुल्सले हटाउनु पर्यो भने चाहिँ त्यो कालो दागलाई यसरी वरिपरि घेरा हालिदिने, माउसको लेफ्ट साइड थिचिराखेर वरिपरि घुमाइदिने, त्यसपछि यसलाई तानेर लगेर यो राम्रो मासुमा छोडिदिने। यसरी हामीले यो दागहरूलाई यसरी हटाउन सकिन्छ, सानसानो दागहरू छ भने। त्यसपछि यो फोटोलाई वरपर सार्नुपर्ने अवस्था आउँछ, कहिलेकाहीँ आवश्यक पर्छ। त्यतिखेर चाहिँ यो किबोर्डको स्पेस की थिचिराख्ने अथवा यहाँबाट नि यो ह्यान्ड्स टुलले यहाँबाट नि सार्न सक्छौँ, तर त्योभन्दा सजिलो चाहिँ सर्टकट कीबाट हामीले काम गऱ्यौँ भने एकदमै सजिलो हुन्छ। त्यसैले किबोर्डको स्पेस की थिचिराख्ने, त्यसपछि यसरी वरपर सार्न सकिन्छ। अब हेरौँ ठुल्ठुलो दागहरू कहाँ छ, त्यो दागहरूलाई हटाउँ। सबैभन्दा अगाडि यहाँ छ दाग, यो दागलाई हटाउनको लागि यसो सेलेक्ट गर्ने, यसो सेलेक्ट गरेर अब हामीले यो साइडको कालो कालो भागहरूलाई हटाउनु पर्ने हुन्छ। यो साइडको कालो कालो भागहरूलाई हटाउनको लागि हामीले यो साइडको कालो भागलाई गोरो अथवा सेतो बनाउनुको लागि यहाँनिर छ ब्रस टुल, ब्रस टुलमा क्लिक गर्ने। ब्रस टुलमा क्लिक गरिसकेपछि यो ब्रस टुलको साइज घटाउनु बढाउनु पर्यो भने यहाँनिर हामीले किबोर्डमा छ सर्टकट की, यो किबोर्डको यो ब्राकेटमा ठुलो ब्राकेट यो ओपन र क्लोजले यसरी ठुलो सानो बनाउने काम गर्छ। ठुलो बनाउनु पर्यो भने यहाँ यसरी थिचेर ठुलो बनाउन सकिन्छ, क्लोज गर्नु पर्यो भने यसरी सानो बनाउनु पर्यो भने यहाँ थिचेर सानो बनाउने, आवश्यकता कत्रो छ त्यति बनाउने। बनाइसकेपछि अब हामीले सेतो मासु अथवा यो हाम्रो फोटोमा भएको सबैभन्दा राम्रो मासु टिपेर त्यो नराम्रो मासुमा अथवा कालो भागको मासुमा दल्नु पर्ने हुन्छ। दलेर अथवा ब्रस लगाएर हामीले त्यो सेतो बनाउन सक्छौँ। त्यसको लागि यो किबोर्डको अल्ट की, ALT की थिचिराख्ने, थिचिराखेर यो माउसको एरोले अथवा यो ब्रसले कुन भागको मासु राम्रो छ त्यहाँ क्लिक गरिदिने। क्लिक गरिसकेपछि छोडिदिने। छोडिसकेपछि अब यो स्पेस के थिचिराखेर तलमाथि सार्ने, सारेर यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर लगभग 25, 30, 35 त्यस्तै प्रतिशत राख्ने, यता वल्लो पनि त्यस्तै त्यस्तै राखेर अथवा वरतिर परतिर लगभग उस्तै उस्तै राखेर हामीले यो ब्रस टुलले चाहिँ यसरी हल्का दलेर कालो भागलाई सेतो बनाउन सक्छौँ। जस्तै यहाँ कालो भाग छ भने यसरी सेतो बनाउने, यसरी हल्का दल्नु पर्ने हुन्छ। यसरी हामीले ब्रस टुलको यसरी युज गर्न सक्छौँ। यो स्पेस के थिचिराखेर यो माउसले वरपर सार्न सक्छौँ। माउसको लेफ्ट साइड थिचिराखेर यो ह्यान्ड्स टुलले फोटोलाई वरपर सार्न सकिन्छ। यसरी हलुका दलेर अब यो फोटो एडिट गरिसकेपछि फोटोको यो ब्याकग्राउन्ड पछाडिको भाग हामीले चेन्ज गर्न पनि सकिन्छ। जस्तै अहिले यो कलर छ, यसलाई चेन्ज गर्नु पर्यो भने यहाँ गएर यो टुल्सले, म्याजिक टुल्सले यहाँ क्लिक गरिदिने। क्लिक गरेर हामीले यो अल्ट थिचेर यसरी अल्ट थिचेर यहाँ क्लिक गर्ने। क्लिक गरेर हामीले सिफ्ट थिचिराखेर मजाले क्लिक गर्ने, वरिपरि सेलेक्ट हुन्छ। तर यो हामीले ब्याकग्राउन्ड यसरी चेन्ज गर्दाखेरि यो पछाडिको ब्याकग्राउन्ड एउटै कलर छ भने मात्र हामीले यसरी चेन्ज गर्न सक्छौँ, यहाँनिर चेन्ज गर्न सकिन्छ। यदि पछाडिको कलर एउटै कलर छैन भने चाहिँ हामीले क्रप टुल्सले अथवा तपाईँको अरू नै टुल्स युज गर्नुपर्ने हुन्छ। त्यो पछिल्लो अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउने नै छु। यो एउटै खालको कलर छ भने हामीले यसरी सेलेक्ट गरेर तपाईँहरूले यहाँ डिलिट की, माउसको सरी किबोर्डको डिलिट की थिचेर तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ अथवा कुन कलर लाउने हो यहाँबाट कलर छान्न सक्नुहुन्छ। तपाईँहरूले हरियो लाउने हो कि अथवा निलो लाउने हो, कुन कलर लाउने हो, रातो लाउने हो भने रातो छान्ने, रातो छानेर तपाईँहरूले रातो छानेर नि तपाईँले राख्न सक्नुहुन्छ। अथवा अहिले यता कपडाको अनुसार कपडाको कस्तो कलर छ त्यो कलरलाई म्याच गर्ने खालको लाउनु पर्ने हुन्छ। कपडा रातो छ भने हामीले रातो नै कलर लायौँ भने ब्याकग्राउन्ड पनि रातो भयो भने राम्रो देखिँदैन। त्यसैले हामीले यो ब्याकग्राउन्ड कपडाभन्दा फरक कलर लाउन सकिन्छ। यहाँ फरक कलर छानेर यहाँनिर डिलिट गरिदिने, यो ब्याकग्राउन्ड चेन्ज हुन्छ। यो ब्याकग्राउन्ड चेन्ज गर्ने यसरी चेन्ज गर्न सकियो। र अब यो फोटोमा लाइटहरू राख्नु पर्यो हैन, अथवा फोटोलाई उज्यालो बनाउनु पर्यो अथवा फोटोलाई गाढा बनाउनु पर्यो भने यो हामीले कन्ट्रोल एल, कन्ट्रोल की थिचिराखेर एल थिचेर हामीले यहाँबाट यो कलरहरू मिलाउन सक्छौँ हैन। कस्तो बनाउने हो यहाँबाट तपाईँहरूले कतिको लाइट लाउने हो यहाँबाट यो घटाएर बढाएर तपाईँले लाइट राख्न सक्नुहुन्छ। र कन्ट्रोल एल र कन्ट्रोल एमले पनि तपाईँले यहाँबाट आरजिबी भनेको रेड, ग्रिन र ब्लू कलरलाई बढाउने हो भने यहाँबाट बढाउन सकियो, यता घटाउने हो भने यहाँबाट यसरी तानेर घटाउन सकिन्छ, यहाँ बढाउने हो भने यता यो साइडतिर तान्ने हो। कतिसम्म बढाउँदा ठिक्क देखिन्छ अथवा घटाउने हो कि बढाउने हो यहाँबाट बढाउने। त्यसपछि अरू कलरलाई बढाउनु पर्यो भने जस्तै रेडलाई बढाउनु पर्यो भने यहाँ छ रेड, रेडमा क्लिक गरेर यो साइडतिर यतातिर यहाँ तान्यो, यतातिर बढायो भने यो बढ्छ, यतातिर यहाँबाट घटाउन सकिन्छ यता तान्यो भने। र अरू कलर ब्लूलाई यहाँबाट घटाउन बढाउन सकिन्छ, ग्रिन यहाँ छ हैन, कुन कलर घटाउने बढाउने हो यहाँबाट तपाईँहरूले घटाउन बढाउन सक्नुहुन्छ। यो घटाउने बढाउने काम यसरी गर्ने। अब हामीले फोटोलाई ब्याकग्राउन्ड हटाउनु पर्ने हटाइसक्ने र फोटोलाई उज्यालो बनाउनु पर्ने अथवा फोटोमा भएको दागहरूलाई पूर्ण रूपमा हटाइसकेपछि फोटोलाई एडिट गरिसकेपछि अब हामीले क्रप गर्नुपर्ने हुन्छ। क्रप भनेको काट्नुपर्ने हुन्छ र पासफोटोको साइजमा काट्नुपर्ने हुन्छ। त्यसको लागि हामीले क्रप टुल्समा जानुपर्ने हुन्छ। क्रप टुल्समा गएर यहाँबाट हामीले लम्बाइ र चौडाइ कति राख्ने हो यहाँबाट हामीले बनाउन सक्छौँ। जस्तै एमआरपी फोटो बनाउनु पर्यो भने 35-45 राख्नु पर्यो हैन। नागरिकताको लागि अथवा कुनै फर्मको लागि युज गर्ने हो भने हामीले 25-30 एमएमको राख्नु पर्यो। त्यसैले यहाँ गएर हामीले यहाँ 25 एमएम राखौँ फर्मको लागि अथवा नागरिकताको लागि बनाउने हो भने 25 एमएम राखौँ। र हाइट भनेको कति राख्नु पर्यो भने 30 एमएम राख्नु पर्यो। र रिसोल्युसन भनेको जुनै फोटोमा पनि यहाँ 300 राख्नु पर्यो। हामीले पासफोटो बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरो चाहिँ यहाँ 25 एमएम हुनु पर्यो या 30 एमएम हुनु पर्यो र रिसोल्युसन भनेको 300 हुनु पर्यो। त्यसपछि हामीले यो क्रप टुल्समा गएर यहाँबाट हामीले काट्न सक्छौँ। यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरेर कति भागलाई फोटोमा राख्दाखेरि राम्रो देखिन्छ त्यति सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि हामीले इन्टर के थिचिदिने। फोटो काटियो। फोटो काटिसकेपछि अब यो फोटोलाई म्याक्सिमाइज क्लिक गरिदिने र यो साइडमा राखेर अब नयाँ पेपर ल्याउनु पर्ने हुन्छ। र पेपर ल्याउँदाखेरि हामीले जहिले पनि 4R साइजको पेपर, 4x6 साइजको पेपर ल्याउनु पर्ने हुन्छ। हामीले A4 size अथवा त्योभन्दा ठुलो साइज ल्याएर राख्यौँ भने के हुन्छ भने धेरैवटा फोटो एकैचोटि प्रिन्ट गर्नु छ भने मात्र हामीले A4 size अथवा त्योभन्दा ठुलो राख्न सकिन्छ। तर हामीले थोरै थोरै फोटो प्रिन्ट गर्नको लागि चाहिँ 4x6 को पेपर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि यहाँनिर फाइलमा जाने, फाइलमा गइसकेपछि न्यूमा क्लिक गर्ने, न्यूमा क्लिक गरिसकेपछि यहाँनिर गएर 4x6 को छान्नु पर्यो। यहाँ छ 4x6, 4x6लाई 4R size new भनिन्छ। यहाँ 4R size छानेर ओके गरिदिने। अब ओके गरिसकेपछि यसलाई तानेर यो मुभ टुलबाट यता वरतिर तानेर यहाँ राख्ने। यो वरतिर ल्याएर राखिसकेपछि अब यो फोटोलाई यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। यदि हामीले यो फोटोलाई यतिकै मुभ गरेर ल्याएर ठाडै राख्यौँ भने यहाँ 12वटा मात्र अट्छ र यसलाई तेर्सो पारेर अथवा यो फोटोलाई रोटेट गरेर तेर्सो पारेर राख्यौँ भने 15वटा अट्छ। सकेसम्म हामीले एउटै पेपरमा धेरैवटा फोटो हटाउन सके अझै राम्रो हुन्छ। हामीले 15वटा हटाउने प्रयास गरौँ। त्यसको लागि यो फोटोमा क्लिक गर्ने, यो फोटोलाई रोटेट गर्ने। त्यसको लागि इमेजमा जाने, इमेजमा गएर रोटेटमा जाने, रोटेटमा गइसकेपछि यहाँ क्लिक गरिदिने, यो रोटेट हुन्छ। रोटेट भइसकेपछि यो मुभ टुलमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यसलाई तानेर यता यहाँ ल्याएर छोडिदिने। अब यति गरिसकेपछि यसलाई ठुलो बनाउने, म्याक्सिमाइजमा क्लिक गर्ने, त्यसपछि यो कन्ट्रोल स्पेस थिचिराखेर यसलाई ठुलो बनाऊ। ठुलो बनाइसकेपछि हामीले यहाँनिर बोर्डर राख्ने हो भने हामीले बोर्डर पनि राख्न सकिन्छ र आवश्यकता अनुसार बोर्डर राख्न सकिन्छ। यो फोटोमा यतिकै प्रिन्ट गर्न पनि सकिन्छ। यदि बोर्डर राख्ने हो भने चाहिँ हामीले बोर्डर राख्नको लागि यहाँ जाने, बोर्डर राख्न राख्ने हो भने हामीले यो एडिटमा जाने, एडिटमा गइसकेपछि स्ट्रोकमा क्लिक गर्ने, स्ट्रोकमा क्लिक गरिसकेपछि यहाँबाट कलर छान्ने, कुन कलर राख्ने हो, यो यता यो हाम्रो ब्याकग्राउन्ड र यता लुगासँग म्याच गर्ने खालको कलर राख्नु पर्यो। यहाँ गएर कलर एउटा छान्ने, छानेर ओके गरिदिने। ओके गरिसकेपछि यो यसलाई टु बनाउने, टु बनाएर ओके गरिदिने। यो साइडमा बोर्डर लागेर आउँछ, यसरी बोर्डर राख्न सकिन्छ। र यसलाई यो फोटोलाई माथि टाँस्नु पर्यो, यता नि वरैसम्म टाँस्ने। टाँसिसकेपछि अब यो फोटोलाई एउटा लाइनमा तिनवटा बनाउने, तिनवटा फोटो राख्न सकिन्छ। त्यसको लागि हामीले किबोर्डमा यो अल्ट, कन्ट्रोल र सिफ्ट एकैचोटि थिच्ने, अल्ट, कन्ट्रोल र सिफ्ट थिचिराखेर यहाँबाट तान्ने, यहाँ थोरै स्पेस छोड्ने, त्यसपछि पुनः तान्ने, पुनः तानिसकेपछि यो एक लाइनमा हामीले तिनवटा फोटो राख्न सकिन्छ। यति गरिसकेपछि अब यो तिनवटा फोटोलाई ग्रुप गर्नु पर्यो। ग्रुप गर्नको लागि कन्ट्रोल थिचिराखेर ई थिच्ने, एकचोटि ई थिच्यो भने यो दुईटा ग्रुप भयो, पुनः ई थिच्यो भने अर्को। कन्ट्रोल थिचिराखेर ई, कन्ट्रोल थिचिराखेर ई थिच्ने, त्यसपछि पुनः हामीले यो फोटो तिनवटै फोटोलाई कपी गर्नको लागि यो कन्ट्रोल, सिफ्ट र अल्ट थिचिराखेर यहाँबाट तानेर मुनतिर राख्ने, यो स्पेस र यो स्पेस बराबर राख्ने। त्यसरी नै कन्ट्रोल, सिफ्ट र स्पेस थिचेर फेरि तान्ने, कन्ट्रोल, सिफ्ट र स्पेस थिचेर पुनः तान्ने। अब हामीले यो फोटोलाई सानो बनाएर हेरौँ अथवा पुनः एउटा फेरि एकपटक तान्ने, तानेर यसरी धेरै बनाउने। अब हामीले यो फोटो यति बनाइसकेपछि पुनः हामीले यहाँनिर यो र यो लेयर्सलाई ग्रुप गर्नुपर्ने हुन्छ। ग्रुप गर्नको लागि कन्ट्रोल ई गर्ने, यो र यो लेयर्स ग्रुप भयो। पुनः अर्कोलाई ग्रुप गर्नको लागि कन्ट्रोल ई गरिदिने, अर्कोलाई पनि कन्ट्रोल ई गर्ने, कन्ट्रोल ई गर्ने। यो माथिसम्म नै सबै ग्रुप भइसकेपछि चाहिँ यो हामीले माउसले यसरी यता सारेर ल्याउन सक्छौँ, बिचमा ल्याएर राख्ने अथवा यो चार एरोले किबोर्डको यो चार एरोले चारतिर यसरी सार्न सक्छौँ। यसरी सारिसकेपछि हामीले हाम्रो फोटो तयार भयो। अब यस फोटोलाई कुन प्रिन्टरमा प्रिन्ट गर्ने हो, हामीले यो फोटोलाई प्रिन्ट गर्न सक्छौँ। र प्रिन्ट गर्दा पनि हामीले ख्याल गर्नुपर्ने के हुन्छ भने अगाडि हामीले जुन फोटो अथवा जुन साइजको फोटो पेपर ल्याएका थियौँ त्यो साइजमै प्रिन्ट गर्नुपर्ने हुन्छ। यदि पेपर साइज मिलेन भने हाम्रो फोटो प्रिन्ट हुँदैन, त्यसैले पेपर साइज चाहिँ अनिवार्य मिलाउनु पर्ने हुन्छ। जस्तै प्रिन्ट गर्ने हेरौँ, प्रिन्ट गर्न तरिका हेरौँ। हामीले प्रिन्ट गर्नको लागि फाइलमा जाने, फाइलमा गएर प्रिन्टमा क्लिक गर्ने, प्रिन्टमा क्लिक गरिसकेपछि यहाँ एउटा प्रिन्टर नेम छान्नु पर्ने हुन्छ। कुन प्रिन्टरमा प्रिन्ट गर्ने हो प्रिन्टर नेम छान्ने, छानिसकेपछि यहाँ प्रोपर्टिजमा क्लिक गर्ने, प्रोपर्टिजमा क्लिक गरिसकेपछि हामीले यहाँ गएर प्लेन पेपरको ठाउँमा गएर ओदर फोटो पेपरमा क्लिक गर्ने, ओदर फोटो पेपरमा क्लिक गरिसकेपछि यहाँनिर छ पेपर साइज। हामीले यो पेपर साइजमा चाहिँ अगाडि हामीले जुन पेपर साइज छानेका थियौँ त्यही पेपर साइज छान्नुपर्ने हुन्छ। अघि हामीले 4x6को पेपर छानेको थियौँ, त्यसैले 4x6कै पेपर छान्नुपर्ने हुन्छ। 4x6मा क्लिक गर्ने, 4x6मा क्लिक गरिसकेपछि हामीले अब कति प्रति अथवा हामीले कति पाना प्रिन्ट गर्ने हो यहाँबाट त्यति एउटा लेखिदिने अथवा तपाईँले यहाँबाट घटाउन बढाउन सक्नुहुन्छ। त्यति पेज लेखिसकेपछि तपाईँले ओके गर्ने बित्तिकै हाम्रो फोटो प्रिन्ट हुन्छ। हवस् त, आजलाई यति नै। फोटोसप सम्बन्धी अरू जानकारी लिएर पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। हवस् त,